वास्तु मिलेको लिभिङ रुम डिजाइन गर्दा के के कुरामा ध्यान दिने? तपाईँले घर बनाउनुभन्दा पहिला प्लानिङ गरेर घर निर्माणको काम सकिसकेपछि ह्यान्डओभरसम्म के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा 60वटा एपिसोडको नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 54। लिभिङ रुम भनेको चाहिँ विशेष गरी अब तपाईँले नन रेन्टल खालको आफै मात्र बस्नको लागि घर बनाउनु भएको छ भने अब धेरै जसो ग्राउन्ड फ्लोरमै बनाइएको हुन्छ, अथवा तपाईँले रेन्टमा दिने गरी बनाउनु भएको छ भने पनि जहाँबाट तपाईँको आफ्नो स्पेस सुरु हुन्छ त्यहाँ चाहिँ सुरुमा लिभिङ रुम नै हुन्छ धेरै जसो घरमा। त्यसैले अब लिभिङ रुम भनेको चाहिँ तपाईँको घरमा आउने पाहुनाहरूको लागि चाहिँ फर्स्ट इम्प्रेसन हो। त्यसैले अब तपाईँको घरमा लिभिङ रुमको डिजाइन गर्दा चाहिँ त्यो अब कहाँनिर राख्ने, त्यसको पोजिसन, लोकेसनदेखि त्यहाँ प्रयोग गरिने इन्टेरियर डिजाइन, त्यहाँ प्रयोग हुने लाइटिङ, पेन्टिङ, यस्तो धेरै जसो कुरामा चाहिँ ध्यान दिनुपर्छ। धेरैजनाले चाहिँ अब वास्तु अनुसार यो लिभिङ रुमको छनौट गर्नुहुन्छ र अब वास्तु अनुसार लिभिङ रुम चाहिँ नर्थ वेस्ट अथवा उत्तर पश्चिममा चाहिँ एकदमै उत्तम मानिन्छ, अथवा चाहिँ उत्तर अथवा उत्तर पूर्वमा पनि लिभिङ रुमलाई चाहिँ राम्रो मानिन्छ। र अब लिभिङ रुमको साइज कति राख्ने भन्ने पनि कुरा आउँछ। यदि अब तपाईँको जग्गा चाहिँ 3 आना छ भने चाहिँ 10 बाई 15 देखिको लिभिङ रुम बनाउन सक्नुहुन्छ भने अब 4 आना छ भने चाहिँ 12 बाई 12 सम्मको, त्यस्तै अब 5 आना अथवा त्योभन्दा बढी जग्गा छ भने चाहिँ तपाईँले 14 बाई 15 अथवा 15 बाई 15 सम्मको चाहिँ लिभिङ रुम डिजाइन गर्न सक्नुहुन्छ। र अब विशेष गरी अहिलेको समयमा चाहिँ धेरै जसो घरमा ओपन लिभिङ किचन हुन्छ। त्यसैले अब जुन त्यो किचन डाइनिङको स्पेस हुन्छ त्यसले गर्दा पनि लिभिङ रुमलाई चाहिँ थप स्पेसियस देखाउँछ। र त्यसै गरी अब धेरै जसो घरहरूमा चाहिँ जुन यो लिभिङ रुमको स्पेस हुन्छ यो एरियालाई चाहिँ डबल हाइट सिलिङ गरिन्छ, जसले गर्दा चाहिँ त्यहाँ अब थप आकर्षक देखिन्छ। जुन त्यो बचेको स्पेस हुन्छ त्यहाँ चाहिँ अब विभिन्न खालको पेन्डेन्ट लाइटहरू अथवा चाहिँ अन्य खालको झुमरहरू चाहिँ राखेर लिभिङ रुमलाई चाहिँ थप आकर्षक बनाउन सकिन्छ। र त्यसै गरी अब त्यहाँ पेन्टिङ गर्दा चाहिँ कलरको छनौट गर्दा चाहिँ हल्का फिक्का खालको कलरहरू प्रयोग गर्यो भने चाहिँ त्यो अब राम्रो पनि देखिन्छ, त्यस्तै अब अलिकति बढी फराकिलो देखाउँछ। र त्यसै गरी अब लाइटिङको कुरा गर्दा चाहिँ नर्मल्ली अब सिलिङमा लाइटहरूको साथसाथै त्यहाँ एलइडी स्ट्रिपहरू पनि राखिन्छ, जसले गर्दा चाहिँ थप आकर्षक देखाउँछ। र त्यसै गरी अब त्यहाँ फर्निचरको सामानहरू विशेष गरी यो सोफाहरू प्लेस गर्दा चाहिँ दक्षिण अथवा पश्चिमतिर राख्ने र अब त्यहाँ मान्छेहरू बस्दा चाहिँ उनीहरूको फेस चाहिँ पूर्व अथवा उत्तर हुने गरी राख्दा चाहिँ उपयुक्त हुन्छ। र त्यसै गरी अब लिभिङ रुममा चाहिँ इन्डोर प्लान्टहरू पनि राखिन्छ। यस्तो खालको इन्डोर प्लान्टहरू चाहिँ पूर्वतिर राख्दा उपयुक्त हुन्छ। र त्यसै गरी अब यो लिभिङ रुममा फ्लोरिङको कुरा गर्दा चाहिँ नर्मल्ली अब त्यहाँ चाहिँ टाइल्सहरू अथवा मार्बल ग्रेनाइटहरू तपाईँको बजेट कुन छ त्यही अनुसार प्रयोग गर्न सकिन्छ, अथवा चाहिँ तपाईँले अझै महँगोमा चाहिँ वुडन पार्केटहरू चाहिँ राख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई केही न्यानोपन फिल हुन्छ, अथवा चाहिँ तपाईँले नर्मल्ली कोरा मसिनोको काम गरेर विभिन्न खालको कार्पेटहरू राख्दा पनि उपयुक्त हुन्छ। र त्यसै गरी अब वाल फिनिसिङको लागि चाहिँ नर्मल्ली इमल्सन पेन्टहरू लगाइन्छ, अथवा यसको विकल्पमा चाहिँ टेक्सचर पेन्टहरू अथवा वालपेपरहरू लगाएर चाहिँ थप आकर्षक पनि बनाउन सकिन्छ। र त्यसै गरी अब यो लिभिङ रुममा चाहिँ पर्दाहरू लगाउँदा डुवेल लेयरको लगाउँदा चाहिँ त्यहाँ अब लाइट कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। र यो थियो हाम्रो घर निर्माण सिरिजको लिभिङ रुम सम्बन्धी जानकारी। र अब यसपछिको एपिसोडमा चाहिँ तपाईँले अब बेडरुम डिजाइन गर्दा चाहिँ के के कुरामा ध्यान दिने यसको बारेमा बुझ्न सक्नुहुनेछ। त्यसैले अब तपाईँलाई यो बेडरुम सम्बन्धी अथवा चाहिँ वास्तु अनुसारको बेडरुम सम्बन्धी के के बुझ्न मन छ त्यसको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि हामीले भन्नेछौँ, अथवा चाहिँ तपाईँले कमेन्टमा बेडरुम लेख्न सक्नुहुन्छ।